अब प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूको चुनावी गतिविधिको पालो। रेडियो कृष्णसार एफएमले प्रतिनिधि सभा निर्वाचन 2082 मा बाँके, बर्दिया लगायत जिल्लाका निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूसँग प्रत्यक्ष कुराकानी गर्दैछौ। आजको प्रत्यक्ष कुराकानीमा अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाँके निर्वाचन क्षेत्र नम्बर 2 का नेपाली कंग्रेसबाट उम्मेद्वार सुधान्सु कोइराला। यहाँलाई स्वागत छ। यहाँलाई स्वागत छ हाम्रो प्रत्यक्ष कुराकानीमा।
हजुर, धन्यवाद, धन्यवाद।
यहाँले क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिनुभएको छ, खास गरेर नेपाली कंग्रेसबाट जुन 2 नम्बरमा उम्मेदवारी दिनुभएको छ, तपाईँको उम्मेदवारी किन किन दिनुभएको छ?
प्रश्नको लागि धन्यवाद। नेपाली कंग्रेसले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। नेपाली कंग्रेसले बाँके क्षेत्र नम्बर 2 मा उम्मेद्वारको रूपमा मलाई प्रस्तुत गर्दै गर्दाखेरि मैले देशभरिको 164वटा क्षेत्रमध्ये आफूलाई अलि फरक रूपमा मैले किन पाएको छु भनेपछि यो नेपाली कंग्रेसका पूर्व प्रधानमन्त्री, नेपाली कंग्रेसका पूर्व पार्टी सभापति, नेपाल सरकारका पूर्व प्रधानमन्त्री, संविधान पिता सुशील कोइरालाको क्षेत्र पनि हो। त्यसकारण पनि उहाँले जति पनि विकासहरू नेपालगञ्जमा बाँकेमा भएका छन्, सिक्टा सिँचाइ आयोजनादेखि लिएर सिटिबिटी लगायतका एयरपोर्टका कुराहरू, अस्पतालका स्वास्थ्य क्षेत्रका कुराहरूदेखि लिएर सबै कुरा सुशील कोइरालाको अहम भूमिका छ भन्ने कुरा हामीले पहिलो कुरा बुझ्नुपर्ने जरुरी छ। र जसरी अहिले जेनजी आन्दोलन पछाडि नेपाली कंग्रेसले आफूलाई 2007 सालबाट जसरी परिवर्तनको रूपमा देशलाई परिवर्तन गर्ने भूमिकामा आफूलाई नेतृत्व पंक्तिमा राख्दै आएको छ, त्यसै गरी अहिले विभिन्न चरणमा विभिन्न आन्दोलनको क्रममा नेतृत्व गर्दै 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 अहिले जेनजी आन्दोलन पछाडि पनि, जेनजी विद्रोह पछाडि पनि नेपाली कंग्रेस नै पहिलो पार्टी हो जसले आफूलाई परिवर्तन गरेर साबित गरेको छ, प्रमाणित गरिसकेको छ। त्यसकारण पनि हामीले गर्नुपर्ने कुराहरू सबैभन्दा पहिला कुराहरू के हुन् भने पछाडि भ्रष्टाचार मुक्त समाजलाई कसरी, भ्रष्टाचार मुक्त समाज कसरी बनाउन सकिन्छ भन्ने कुरा पहिलो एजेन्डा मेरो हुनेछ। सुशासनको पक्षमा हामीले कति आवाज उठाउनु पर्ने हो, कहाँ कहाँ आवाज उठाउनु पर्ने हो भन्ने कुरा मेरो पहिलो एजेन्डा हुनेछ। र रह्यो कुरा विकासका कुराहरूमा चाहिँ नि जनतासँग हातीमालो गरेर, नागरिकसँग हातमालो गरेर स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, कृषिको क्षेत्रमा, खेलकुदको क्षेत्रमा गर्नुपर्ने कुराहरूमा मेरो प्राथमिकता रहन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
यहाँ मतदाताहरूसँग भेटघाटको कार्यक्रम गरिरहनु भएको छ, बुझिराख्नु भएको छ, क्षेत्रमा निस्किनु भएको छ, कार्यकर्ताहरूसँग पनि भेट्नु भएको छ। अनि त्यस क्रममा उहाँहरूको एउटा अपेक्षा, अनुभव र तपाईँको एजेन्डाको विषयमा कस्तो छ त्यहाँ प्रभावहरू?
हजुर, मैले विशेष गरी घर दैलो कार्यक्रममा र नागरिकहरूसँग नजिकबाट कुराकानी गर्दै गर्दाखेरि उहाँहरूको ठुलो अपेक्षा मैले देखेको छैन। उहाँहरूको अपेक्षा के हो भनेपछि हामीले आफ्नो बहुमूल्य मत दान गरिसके पछाडि जुन मतदाताले जुन आफ्नो निर्वाचित प्रतिनिधि छानेका हुन्छन्, त्यो प्रतिनिधिको समस्या के रहेछ भने पछाडि उहाँहरू निर्वाचित भइसके पछाडि जनताको घर दैलोमा जान छोड्नु हुँदो रहेछ। हाम्रो सबैभन्दा ठुलो के रहेछ भनेपछि सम्पर्क, समन्वय र सहकार्यमा हाम्रो कमी मैले देखेको छु। त्यो कुरा चाहिँ नि म हुन दिँदैन भन्ने कुरा मैले नागरिकहरूलाई, मैले आम जनताहरूलाई, मेरो आमा बुवा, दिदीबहिनी, युवा साथीहरू जति पनि हुनुहुन्छ, मैले उहाँलाई त्यो कुराको विश्वास दिलाएको छु। सबैभन्दा पहिलो कुरा हजुरहरूले मलाई निर्वाचित गरेर पठाउनु भयो भने म 5 वर्षको लागि हराउने छैन। म 5 वर्षको लागि जसरी दिउँसभरि घुमेर बेलुका एउटा घरका सदस्यहरू आफ्नो घरमा पुग्नुहुन्छ, त्यसरी नै म जता जता गयो, भोलि सिंहदरबार जाउँला, भोलि मन्त्रालय जाउँला, भोलि सदन जाउँला, भोलि काठमाडौँ जाउँला, तर फर्केर म हजुरको घर दैलो आँगनमा तपाईँहरूको सम्पर्क, समन्वय र सहकार्यमा म रहनेछु र हजुरको भावना समेटेर, युवाहरूको भावना समेटेर, बुवा आमाहरूको भावना समेटेर, दिदीबहिनीहरूको भावना समेटेर र यहाँ गर्नुपर्ने विकासका मुद्दाहरू लिएर म सिंहदरबारमा पुग्नेछु, संसदमा पुग्नेछु भन्ने कुरा मैले विश्वास दिलाउन चाहन्छु।
यहाँले अघि पनि कुरा गर्नुभयो, सुशील कोइरालाको क्षेत्र हो यो, उहाँ एकदमै साथीकी नेता पनि हुनुहुन्थ्यो, त्यहाँ त्यसैको परिवारभित्रको यहाँ पर्नुहुन्छ। अब उहाँको विरासतलाई फर्काउने, जोगाउने किसिमको पनि चर्चा भइरहेको छ। अब उहाँ जस्तै उहाँको विरासतलाई हामीले चाहिँ कसरी स्थापित गर्न सक्छौँ त?
हजुर, यहाँ विरासत भन्दै गर्दा कतिपयलाई पारिवारिक विरासत भन्ने कुरा पनि बुझिराखेको मैले बुझेको छु। म के निवेदन गर्न चाहन्छु भनेपछि विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर सुशील कोइरालासम्म उहाँहरूले पारिवारिक विरासतको भन्दा पनि उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि राजनीतिक विरासतको रूपमा चाहिँ उहाँले अगाडि आफूलाई सारेको मैले निवेदन पनि गर्न चाहन्छु। र त्यसै गरी मैले पनि पार्टीको राजनीति सुरु गर्दै गर्दाखेरि पार्टीको आन्तरिक निर्वाचनमा मैले प्रतिस्पर्धा गरेर पार्टीको सदस्य हुँदै, नेपाली कंग्रेस जिल्ला कार्य समितिको सदस्य हुँदै, पार्टी सचिवमा पनि प्रतिस्पर्धा गरेर आएको हो। र अहिले नेपाली कंग्रेसले जसरी आफूलाई परिवर्तन गरेको छ, 106वटा भन्दा बढी क्षेत्रमा म जस्तो युवा र ऊर्जाशील युवालाई चाहिँ प्रस्तुत गरेको र नयाँ अनुहारलाई प्रस्तुत गरेको छ। त्यस कारण पनि के छ भनेपछि हामीले सुशील कोइरालाले जसरी बाँके क्षेत्र नम्बर 2 ले सुशील कोइरालाले जसरी विश्वास गरेर प्रधानमन्त्रीसम्म बनाउन सफल भयो र प्रधानमन्त्री भइसके पछाडि उहाँले जसरी चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले दिन नसकेको, संविधान सभा मार्फत दिन नसकेको जुन संविधान नेपाली जनतालाई दिएर जानुभएको छ र त्यति मात्रै होइन कि जाँदै गर्दाखेरि आफूलाई प्रधानमन्त्री जस्तो सर्वोच्च पदमा पुगिसक्दाखेरि पनि उहाँले आफूलाई एउटा त्यागको प्रतीक, निष्ठाको प्रतीक, साधकी नेताको रूपमा जुन आफ्नो परिचय बनाएर जानुभएको छ, त्यो कुरालाई चाहिँ उहाँको यो भतिजाको रूपमा, उहाँको पार्टीको एउटा कार्यकर्ताको हैसियतले मैले पनि त्यो कुरालाई मेन्टेन गरेर जानेछु र उहाँहरूको साखलाई मैले बचाएर जानेछु भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
भनेपछि यहाँको भनाइअनुसार पारिवारिक विरासत होइन, राजनीतिक विरासत चाहिँ स्थापित गर्न जरुरी छ।
एकदमै एकदमै
अनि अब यहाँ चाहिँ बाँके क्षेत्र भनेको नेपालगञ्ज पश्चिम नेपालकै एउटा प्रमुख क्षेत्र पनि हो र बाँके जिल्लाको 2 नम्बर क्षेत्र भनेको नगरसँग जोडिएको छ र यो नगरको विकास र नगरको अझै चाहिँ सहरको विकासका लागि चाहिँ यहाँको मुख्य एजेन्डा या अब मेन आकर्षण केही छ त्यस्तो?
हजुर। हामीले गर्नुपर्ने कुरा यहाँ धेरै कुराहरू छन्। जस्तो नेपालगञ्जलाई हामीले एउटा नेपालगञ्जलाई मात्रै नभनौँ, यो क्षेत्र नम्बर 2 लाई हामीले पहिलो कुरा त मलाई सधैँभरि मनमा खट्किने कुरा के हो भने चाहिँ जुन विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्थ्यो घाँस बाँस र कपासका कुराहरू, त्यो अहिले पनि त्यत्तिकै सान्दर्भिक छन् अहिलेको दिनमा पनि। जस्तो आम नागरिकहरू जन्मेदेखि मृत्युसम्मका कुराहरू, जुन स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, जुन फन्डामेन्टल राइट उहाँहरूले पाउनुपर्ने कुराहरू हो, त्यो अहिले पनि हामीले राम्रोसँग नपाइरहेको अवस्था छ। त्यो कुरामा मेरो बढी ध्यान आकर्षण हुनेछ र विशेष गरी नेपाल क्षेत्र नम्बर 2 मा नेपाल बाँके जिल्लाको क्षेत्र नम्बर 2 मा एउटा डुडुवा गाउँपालिका भन्ने पालिका पनि छ, जसले चाहिँ नि कृषिको क्षेत्रमा नेपालभरि नै पालिका मध्ये नेपालभरिकै पालिका मध्येले चाहिँ नि गरेको मध्ये एउटा नमुना कार्यहरू पनि गरेका छन्। पशुको क्षेत्रमा, कृषिको क्षेत्रमा विभिन्न नमुना कार्यहरू गरेका छन्। यस्ता कार्यहरूलाई चाहिँ नि मैले ध्यान दिनेछु र यो जुन ग्रामीण र सहर क्षेत्रलाई जोड्नको लागि जुन सुशील कोइरालाको पालामा रिङ रोडको डिपिआर समेत भएको म हजुरलाई जानकारी गराउन चाहन्छु र त्यो कुराहरूलाई मैले चाहिँ नि केन्द्रबिन्दुमा राखेर काम गर्नेछु। र चाहिँ नि हाम्रो जुन यो डुडुवा गाउँपालिकातिर डुबानको जुन समस्या छ, जुन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको बेलामा पनि भारत र नेपाल सरकारको बीच केही कुराहरू सहरी के अरे समन्वय पनि भएको थियो र केही बजेटहरू पनि छुटेको मैले बुझेको छु। त्यो कुराहरू चाहिँ जुन तटबन्धका कुराहरूमा जुन डुबानका विषय समस्याहरू छन् ती कुराहरूमा मेरो ध्यान आकर्षण हुनेछ। र यस्तै विभिन्न कुराहरू जस्तो यसलाई चाहिँ अब औद्योगिक क्षेत्रको रूपमा हामीले विकास गर्न सक्छौँ होइन। यसलाई चाहिँ नि यो जुन यो वीरगञ्ज र भैरवाबाट बढी इम्पोर्ट र एक्सपोर्टका कुराहरू हुन्छन्, त्यसलाई हामीले जुन नेपालगञ्जको यो रुपैडियाको बोर्डरसँग हामीले जोड्न सक्छौँ। यी विभिन्न कुराहरूलाई चाहिँ नि मैले जनताकै माझमा गएर, विज्ञहरूकै माझमा गएर होइन, विभिन्न यो स्वास्थ्यको सेक्टरमा, शिक्षाको सेक्टरमा, कृषिको सेक्टरमा, युवाको स्वरोजगारको कुराहरूलाई लिएर सबै विज्ञहरूसँग, साथीभाइहरूसँग, आम नागरिकसँग समन्वय गरेर, छलफल गरेर उहाँहरूको राय सल्लाह लिएर नि म चाहिँ अगाडि बढ्नेछु।
हवस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो बाँके निर्वाचन क्षेत्र नम्बर 2 का नेपाली कंग्रेसका उम्मेद्वार सुधान्सु कोइराला।